यहाँनिर चाहिँ हाम्रो हात्तीमा यहाँ टुरिस्टहरू यहाँ चढाउँदैछ। टुरिस्टहरू चढाएर यहाँ कोही चढाउँदैछ, कोही चाहिँ यहाँ साइडमा चाहिँ हिँडाउँदैछ, कोही चाहिँ घुमेर जङ्गल घुमेर आइसकेको छ, कोही झर्न लाग्छ। यहाँनिर चाहिँ यो चाहिँ सबै यो चाइनाबाट आएको टुरिस्ट हो। चाइनाबाट आएको टुरिस्ट अनि त्यसपछि यहाँ जङ्गल घुम्ने तयारीमा छ। यहाँनिर हाम्रो साथी चाहिँ हाँसिरहेको थियो, त्यही भएर। यहाँनिर चाहिँ एलिफेन्टको त्यो जात्रै लागे जस्तै हो, जात्रा लागे पनि भनै नै हुन्छ। यहाँनिर चाहिँ थुप्रै यहाँ हात्तीहरू छ, यहाँ मेला लागे जस्तै।
काम छैन होइन?
यहाँनिर चाहिँ चढाएर चाहिँ टुरिस्टहरूलाई चढाएर जङ्गलतिर लगिन्छ।
त्यो सिनियरले दिने होला नि।
कोही लगेर आइसक्यो, कोही चाहिँ अब जाने तर्फमा छ, चढाउँदैछ, कोही घुमेर आइसक्यो। यहाँनिर देख्न सक्नुहुनेछ यहाँ थुप्रै हात्तीहरू छ साइडमा पनि, कम्तीमा यहाँ 30-35 वटा हात्ती छ। यहाँ 30-35 वटा हात्तीमा यहाँनिर चाहिँ अब कोही चढाउँदैछ, कोही चढिसकेको छ। यहाँनिर उहाँ परदेखि यहाँसम्म, यहाँदेखि परसम्म हात्ती छ। 3-4 वटा चाहिँ यहाँ भर्याङ छ, चढ्ने ठाउँ र झर्ने ठाउँ। कुनै भर्याङमा चढिन्छ, कुनै भर्याङमा झरिन्छ। यस्तो गरेर यहाँ चढाइ हात्तीमाथि चढेर जङ्गल घुमिन्छ। यहाँनिर चाहिँ बक्स छ एउटा, बक्सलाई हौदा भनिन्छ। हौदामाथि चढेर माथि अगाडि चाहिँ एउटा माउती हुनुहुन्छ, माउतीले चाहिँ जङ्गल घुमाउनु हुन्छ। यहाँनिर चाहिँ चाइनिज यहाँ चढ्दैछ। यहाँनिर थुप्रै यहाँ जात्रा लागे जस्तै छ। यहाँ थुप्रै चाइनिजहरू छ। यो सब चाइनाबाट आएको हो। यो आज शनिबारको दिनमा त्यही भएर चाइनाबाट धेरै आएको रहेछ यहाँ। हामी चाहिँ अब चढेर चाहिँ गइसक्यो, यहाँ जङ्गल चाहिँ जान लाग्छ। यहाँनिर नजिकै खोला छ, खोलाको साइडमा यहाँ खोला पनि तरेर गइन्छ। अगाडि पनि यहाँ थुप्रै हात्तीहरू छ। कोही अगाडि गएर त्यहाँ गैँडा सेँडा देखाउँदैछ। हामी चाहिँ यहाँ पछि पछि जाँदैछ, त्यहाँ अगाडि गएर गैँडा सेँडा हामी पनि देखाउनेछ यो टुरिस्टहरूलाई। बाटो अलिकति अप्ठ्यारो छ, त्यही भएर बिस्तारै हिँडिन्छ। हात्ती धेरै छिटो हिँड्न सक्दैन, किनभने यहाँनिर मान्छे 4जना बोके हुन्छ, अलिकति लोडै पर्छ, त्यस कारणले अलिक ढिलो हिँडिन्छ। कोही यहाँ खोला तरेर उहाँ पर पुगिसक्यो।
鳄鱼，哦，看到了。
यो खोलामा चाहिँ गोही चाहिँ प्रशस्तै देखिनेछ। यो अलि घाम ताप्नलाई पाखा पाखामा बसेको हुन्छ यहाँनिर। कुनै हात्ती यहाँ खोला तरेर उहाँ अगाडि पुगिसकेको छ। यहाँ लस्करै लाइन लाएर गइन्छ। यहाँनिर चाहिँ गोही देखाउँदैछ, त्यही भएर यहाँ एकछिन हात्ती रोकेको छ। म चाहिँ यता साइडबाट जान्छु, त्यहाँ अलिकति हात्ती जुत्छ भनेर अलिकति साइडबाट जानुपर्छ। कुनै हात्ती जुत्ने खालको हुन्छ, कुनै नजुत्ने हुन्छ, त्यही भएर हात्ती धेरै नजिकै राख्नुहुन्न, जुत्न सक्छ, अलिक परे परे राख्नुपर्छ। म चाहिँ यताको बाटो चाहिँ गइरहेको छु, चाँडो चाँडै जाने कोसिस गर्दैछु। खोला तरेर त्यहाँ गैँडा छ, त्यही गैँडा देखाउने भनेर
啊，这一路的脚印全是大象的脚印。
यहाँनिर म हिँडिरहेको छु। यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज जङ्गल हो, नेसनल पार्क पनि भनिन्छ, राष्ट्रिय निकुञ्ज नि भनिन्छ। यो जङ्गलमा चाहिँ बाघ भालु गैँडा सेँडा देखिन्छ, मृग पनि देखिन्छ। अलि बिस्तारै हिँडेको कारणले हात्ती अलिकति ढिलो भइरहेछ।
那两个在玩水。
बाटो अलिकति घुमाउरो छ, घुमेर म यहाँ तल झर्दैछु। हल्का चाहिँ ओह्रालो छ यो बाटोमा चाहिँ। मेरो अगाडि दुईटा हात्ती छ, बिस्तारै हिँडिरहेछ। यो हात्तीलाई छोडेर म साइडबाट अब जाने कोसिस गर्दैछु। म फेरि अर्को बाटो समातेँ। जताबाट गए पनि बाटै छ। हात्तीलाई खासै त्यस्तो बाटो चाहिँदैन, जस्तो बाटो भए नि हिँडिन्छ। अलि यो बाटो हल्का ओह्रालो छ। उतापट्टि पनि दुईटा हात्ती आइरहेको छ। कुनै हात्ती उताबाट कता साइड साइडबाट गइन्छ, कुनै हात्ती अलि पर पर गइन्छ, कुनै हात्ती उताबाट, कुनै यताबाट। यहाँ लच्छत यहाँनिर चाहिँ हात्तीहरू खोला तर्दैछ, कोही तरिसके। म पनि अब खोला तर्ने तर्फमा लाग्दैछु। खोला तर्न अलिकति टाइम लाग्छ, किनभने खोलामा ढुङ्गै ढुङ्गा छ। ढुङ्गामा खासै चाहिँ हिँड्दैन छिटो हात्ती। यहाँनिर खोलामा एकछिन उभिएर हात्तीले पानी सानी पनि खाइन्छ।
हजुरले अहिलेसम्म यहाँसम्म भिडियो हेर्दै हुनुहुन्छ भने हजुरलाई मन पर्यो होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। आजको लागि यति नै। हजुरहरूलाई फेरि भेट्नेछौँ हामी नयाँ भिडियोसँग। त देख्न सक्नुहुनेछ यहाँ हात्तीले पानी खानलाई बसेको नि छ। अनि यो नयाँ च्यानल हो, एकदम सपोर्ट देखाइदिनु होला।
यहाँनिर हात्ती एकछिन पानी खान लाग्छ, त्यही भएर।